Welcome to my new vlog. म चाहिँ पानी तताएर अनि यसमा चाहिँ मैले एभोकाडो काटेर हालेँ। अफिसमै गएर खान्छु अब, किनकि अहिले त रुच्दैन अनि पछि चाहिँ भोक लाग्छ, त्यही भएर जुगाड जुगाड कि जिन्दगी, जुगाड कि जिन्दगी। अब चाहिँ नि म लुगा लगाएर गइहाल्छु, ढिलो हुन्छ फेरि। निस्किएँ म अफिसबाट। अब आज घर गएर खिर खानुपर्छ। साउन 15मा खिर, असार 15मा दही चिउरा। दही चिउराको बेलामा त मेरो बिदा थियो, आनन्दले खाइएको थियो। अब अफिसमा एक लट खाइसकेँ, घर गएर एक लट खानुपर्छ। अनि आज अफिसको खोइ कसले हो मेरो पार्किङमा राखेको स्कुटरमा ढ्वास्सा हाने खाले के फुटे हारे, त्यो नि हेर्नुपर्छ। धेरै फुटेर पनि तिराउनु पर्छ। फुट्या चाहिँ केही छैन, जे पायो त्यही भन्छन्, प्र्याङ्क गरिदिएँ मलाई। पुगेँ म घर। अनि मैले चाहिँ नि सधैँ कति कति खर्च भइरहन्छ, आज चाहिँ 1 रुपियाँ खर्च नगरौँ भन्ने सोचेर बिहानदेखि केही खर्च गरेको थिएन क्या। अनि बाटोमा आएको त घनघोरको पानी पऱ्यो। अनि साइडमा मैले के देखेँ, रेनकोटको पसल गएको, 1400 चुना लागिहाल्यो। यो एउटाको 1400 रुपियाँ लियो मलाई, तर ह्यान्डमेड हो रहेछ, राम्रो रहेछ रहन त, सो नो रिग्रेट्स। जाऊँ अब खिर पाक्यो कि पाकेन हेरौँ। कैसा है हमारा न्यू रेनकोट?
अच्छा है।
तँलाई चाहिँ जादु जस्तो देखिन्छ। मेरो मोजाहरू कहाँ कहाँ राखेको छ, सब खोजेर लिएर त।
मैले आज एउटा लाएर अझै।
बिहान मोजा नभेटेर म 5-10 मिनट यहाँ खोजेर बस्नु पऱ्यो, ढिला भयो मलाई। सब मोजा लिएर धो, यो नि फुकाल्दा मेरो खुट्टाले, यो नि धो।
ऊ यस्तै होला एउटा मैला।
यो नि धो, अर्को कालो पनि खोज कहाँ। युनालाई सोध, युनालाई थाहा छैन अरे। म चाहिँ नि 1 घन्टा सुतेर उठेँ। अब हेरौँ माथि किचनमा बन्यो कि बनेन खिर र खिरसँग के बन्यो। आमा तल के पूजा गर्दै हुनुहुन्छ क्या हो, घन्टी बजे आवाज आउँछ। आमामामा, के हो यस्तो, के देख्नु पऱ्यो मैले?
पूजा गरेर।
अनि युना खिरसँग के पाक्यो त?
चना।
अनि?
अनि आलु।
आलु मतलब?
फ्राई।
चना नि फ्राई, आलु नि फ्राई? अचार नबनाएको? किन नि?
मेरो अचार कसले खान्छ?
म खाइहाल्थेँ नि।
सुक गर्नु पाइयोस्।
खै कहाँ मन्ट्यो, भर्खर यहीँ मोबाइलको आवाज आइरहेको थियो। छैन त। ला हेर्न त्यहाँ कहाँ होमवर्क त कहिले छैन है भाइ?
छ।
कहिले गर्न पर्दैन?
पर्छ।
खालि मोबाइल मात्रै हेरेर देख्छु त म त।
होइन, भर्खर।
यही एउटा लुन्द्रुङ्ग लायो, मोबाइल हेऱ्यो।
किन, कहिले चेन्ज गरिदिनु म?
अह, 15-20 दिन भइसक्यो तैँले यही मात्रै लगाइरहे।
अब भ्लग हेर्छस्?
अँ।
ल हेर्छ त।
त्यही हेरेर त भने, हिजो नि यही थियो, अस्ति नि यही थियो।
यही फुकालेर राख्ने अनि यही लाउने अनि फेरि यही लाउने।
माताजी आउनुभयो।
ढोका खुट्टा।
एउटा को हो, मातालाई त उ गर्दैछ नि।
अँ, अरेस्ट गर्दैछ।
मेरो पारा चाहिँ यस्तै छ। कहाँ खेत रोप्न जान लाग्छु त।
मै हो के संस्कारी।
संस्कारी रे? कुन एङ्गलबाट म्याम? यहाँ संस्कारी धेरै भयो, यहाँ हड्डी निस्किन लाग्यो। कसरी निकाल्छ तेरो साथीले बाख्राको आवाज? त निकाल।
छाउरीले कसरी निकाल्छ भने?
ल निकाल त नि।
आउँदैन म।
के चाहिँ आउँछ त तँलाई? के चाहिँ आउँछ त?
सम्झेर आउँछ।
हँ? खोइ काउ आएको भने कहाँ है? अब कुहिन्छ नि भाइ हो। कुहिन्छ नि, तेरो ओठै काट्नुपर्ने हुन्छ नि। यस्तो त कस्तो भयो त तेरो त, मेरो त अर्कै आउँथ्यो। युनाले के भन्यो तँलाई, मेरो जस्तो भयो नि? तर मेरो जस्तो होइन नि यो त। युना, यहाँ त एकचोटि। यो मेरो जस्तो वाला घाउ हो त?
हो।
होइन नि, मेरो त अलि अर्कै खालको आउँथ्यो।
यस्तै हो, बाबाको आउने नि यस्तै हो।
अर्कैवाला आउँथ्यो होइन मेरो त? यस्तो हो र?
ओए, किरा पर्छ बाबु यस्तोमा त अब।
अँ, त्यो त अर्कै किरा पऱ्यो। फोटो खिचेर देखाइदिउँ तँलाई। अरू बेला 2-3 दिनमा सकिन्थ्यो भाइ, योचोटि सकिँदै सकेन भने के गर्छस् त्यो घाउ? योचोटि सकिँदै सकेन भने के गर्छस् त्यो घाउ?
ए, सकिहाल्छ।
सकेन भने नि।
खोइ, के भन्छ?
भिटामिन नपुग्यो भने के नपुग्यो मलाई?
दाल र भात नपुग्यो होला। यो भिटामिन नपुग्यो आइज त।
के?
अब पुग्छ। किन तर आज खिर खानु मन लागेको छैन? छ छैन? के खानु मन लाग्यो त? किन, के भएर? फेरि हेर्नु नाकभित्र कति सिँगान छ। अब हुन्छ त, हुन्छ त, साँच्चीकै त्यस्तो भइहाल्छ नि। किरा परेपछि अनि काट्न पर्दैन त किरा परेपछि।
कति जति काटिन्छ?
यति जति, यति यति जति। के भयो त यति काटेर? के जस्तो के नै हुन्छ र? 1-2 महिना खान सकिँदैन, अनि भोलिपर्सि बुन्जे जस्तो अलिकति देखिन्छ, धेरै देखिँदैन।
किन रुन लाग्यो?
काट्नुपर्छ भने मैले रुन लागेको अब पर्छ त पर्छ, के हुन्छ त होइन?
के पो त अब खुडे हुन्छ। थामे जसरी बोल्छ
के नै हुन्छ र? खान सकिहाल्यो भने चाहिँ 1-2 महिनापछि होइन?
न त नाकबाट खाने के भएर अनि बुढी पाइँदैन भाइ। अब त्यस्तोलाई कसले बुढी केटी दिन्छ, कसले छोरी दिन्छ त्यस्तोलाई?
त्यहाँ बलिन्द्र आँसु
होइन, छ्या, यसलाई त्यस्तै ऊ त्यो होइन प्यारे, होइन, केही नै होइन। यो विष हुन्छ यो यिनीहरूको बाबाको रुबीका आउनु जस्तै छोड्दैन नर।
छ्या, रुन्चे।
होइन, होइन।
रुन्चे।
छ्या, ऊ रुन नजान्ने, ऊ भन्न नजान्ने, नरो प्यारे, होइन प्यारे।
पानी खाएर विष हुन्छ भने अब एक गाग्री पानी एकचोटि खानु लाग्यो। टोइलेट जाँदा जाँदा हैरान होला। अब राति मुत्छ यसले, अब स्योरै मुत्छ आज राति। भर्खर रोइरहेको थियो, फेरि हाँस्न थालिसक्यो। जा दालमोट लिएर तलबाट भाइ।
अब भात खान नजिकै दालमोट
खाँदै गर्ने नि चनासँग मिक्स गरेर होइन?
अनि खिर बाँकी रहन्छ है।
रहोस् नि त त्यो गुली खिर कसले धेरै खान्छ र? मैले अफिस जाने खाएर तर खाइहाल्छस् नि त अन्त गाली त।
मैले खान्छु नि, म खान्छु।
बाई the way, खिर चाहिँ यहाँ पाक्दैछ। अनि यहाँ के हो यो?
तैँले नखाए हामीले खान्छ।
हँ?
आलु।
आलु पाक्दैछ। जान भाइ, लिएर जा, दालमोट लिएर जा। भाइले दालमोट लिएर आउँछ अनि हामी चनामा दालमोट मिक्स गरेर खान्छौँ।
अनि के छ हालखबर?
हाम्रो मम्मीको गफ अब आमामामा, मान्छेलाई त।
अँ, ठिकठाक छ, के हुनु र है।
हामीसँग नि यसरी नै राम्रोसँग बोल्नु नि।
के अरे बोले त तिमीहरूसित होइन रुबी कराउनलाई चाहिँ हामीसँग यता गरी बोल्नु नि।
भाइ बहिनीले यमुनाले के भन्छ?
जोखेर के अरे र?
दौडिँदै आएर ढोकाबाट बाहिर आएर होइन, अनि कोठा गएर
राम्रो थियो अहिलेसम्म मैले यति धेरै केलाएर उ गरेर त्यही त्यसको झोल बनाइदिने, त्यो केलागुडी अनि हालिदिने।
गफाडीहरू। गफाडी नम्बर 1, गफाडी नम्बर 2। अनि हामी चाहिँ नि सुन्ने।
400 भनेर भन्दै हेर्नु तपाईँले मम्मीले।
ढिँडोरा पिट्ने।
अनि कोही कोहीले त 1000 रे भन्छ नि त अनि किलोको खाएको रे।
ल अब चाहिँ नि गलफटी फाइनल्ली इन्ड भयो हाम्रो मम्मीको गफ हान्ने सेसन। ल।
तिमीहरू नि नाच्दै थियो, मैले नाच्दै आएँ। यो चाहिँ हेर्न, यो हेर्न, एउटा उफर नले भएन घर तिजा डङ डङ नाच्नु पर्यो है यो न। हो, हामी तिजा तैँले याद गरेको छ कि छैन? तिजामा ठुलोमामी घर गएको थियौँ एक दिन, दादामा तिजा नि ननाचेर के बसेका भनेर नाच्दै थियो नि टिभीमा गीत बजाएर।
नाच
हा ल नाच भनेर नाच्दै थियो।
तिज आउने कहिले कहिले।
एउटा उफर ल्याउनु पऱ्यो हामीले नि, त्यो सानो भयो नि पण ठङ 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 पढ्ने बल्ने क्या।
नाच भाइ, मेरो कपालसम्म क्यान्सरै भयो।
कोही फेरि उहाँ बेलुका रमक झमक कहाँ जान लाग्यो उनको नि, कहाँ जान लाग्यो?
डेटिङ जान।
पहिला पहिला।
कुर्ता चाहिँ हेर्नु न, उहाँ यता चाहिँ नि धेरै सिलाएको, उता चाहिँ थोरै सिलाएको।
खोइ बाङ्गो कुर्ता किने खान्, के कुर्ता किने?
त्यही पनि उहाँ कुर्ता देखेर उहाँ लगाइसकेको छ फेरि ऊ अब थोत्रै बनाउनलाई।
के यस्तो कुर्ता कहाँ कहाँ जस्तो लाउँछ?
ल ल ल हिँड। कस्तो लाग्यो त भाइ तँलाई?
मिठो।
दुई थाल, उसको 3 थाल ठ्याक्कै भयो। मेरो थाल चाहिँ यता रेडी छ। आइपुगेँ म चाहिँ नि अब आफ्नै कोठामा, यहीँ ल्याएर खान्छु आनन्दले, किनकि खाएपछि माथिबाट ओर्लिन मलाई झ्याउ लाग्छ, त्यही भएर। तपाईँहरू सबले पनि खाइसक्नुभयो होला सायद, किनकि म यो वाला आजको त भोलि हाल्छु नि त, त्यही भएर सबले खाएर पनि निकाल्नु भ्याइसकेको हुन्छन् होला यो हेर्ने बेलासम्म सब।
तपाईँहरूले चाहिँ के के हालेर खानुभयो? हामीले चाहिँ नि खिर, आलु अनि चना खायौँ। म त खाएर एकछिन पल्ट्याएर पुरै फुड कोमा भएछ मलाई। मस्त निदाएछु। सो राति उठेर एन्ड गर्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। Bye bye, good night.